नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्रीको चीन भ्रमणले कोरला नाका सञ्चालनमा आउने मुस्ताङीवासीको विश्वास। आफूसँग असम्बन्धित छलफलमा समेत बोलाएको भन्दै राज्य व्यवस्था समिति सामु गृहमन्त्री श्रेष्ठको आक्रोश। शरद ऋतुको पर्यटन सिजन सुरु। सगरमाथा क्षेत्र पुग्ने पर्यटकको संख्या उत्साहजनक रूपमा वृद्धि। इजरायली सेनासँगको झडपमा परी 2 जना प्यालेस्टाइनीको मृत्यु र सरकारले क्रिकेट खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि नपाएको खेलाडीहरूको गुनासो। अब समाचार विस्तारमा। प्रधानमन्त्रीको चीन भ्रमणले कोरला नाका सञ्चालनमा आउने मुस्ताङका स्थानीयवासीको विश्वास रहेको छ। प्रधानमन्त्री दाहाल एक हप्ता लामो चीन भ्रमणमा निस्किएपछि कोरला नाका सञ्चालन हुने विषय फेरि चर्चामा आएको हो। चीनको स्वशासित क्षेत्र तिब्बत र उपल्लो मुस्ताङको सिमाना कोरला नाका सञ्चालन गर्ने दुई देशबीचको तयारीले मूर्त रूप लिन नसकेको सन्दर्भमा स्थानीयवासीमा नाका सञ्चालनमा आउने विश्वास बढेको हो। नेपालसँग कोरला लगायतका विभिन्न थप 8 नाका खोल्ने सहमति भएपछि चिनिया पक्षले कोरला नाकामा आवश्यक पर्ने सम्पूर्ण तयारी पूरा गरेको छ। चीनले आफ्नो भूमिलाई तारबार गरेर सुरक्षा गरेको छ। सीमा नाकाको 10 गजा क्षेत्रमा सुरक्षाको प्रबन्धसँगै भवन पनि बनाइसकेको छ। नाकासम्म नै सडक कालोपत्रे गरिसकेको चिनिया पक्षले बन्दरगाह, सुरक्षा पोस्ट, भन्सार लगायतको सम्पूर्ण तयारी गरिसकेको छ। यसले समग्रमा मुस्ताङ र गण्डकी प्रदेशको विकासमा यो नाकाले महत्त्वपूर्ण भूमिका खेल्नेछ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूसँग सम्बन्धित नभएको छलफलमा समेत आफूलाई बोलाएको भन्दै राज्य व्यवस्था समिति सामु असन्तुष्टि जनाएका छन्। अख्तियार दुरुपयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न समितिको बैठकमा आज आइतबार बिहान बोलाइएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्तुत गरेको विधेयकमाथिको छलफलमा आफू असम्बन्धित भए पनि समितिले आउनै पर्ने भनेकोमा उनले असन्तुष्टि जनाएका हुन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बेइजिङ पुगेका छन्। चीनको औपचारिक भ्रमणका लागि शनिबार हाङजाउ पुगेका प्रधानमन्त्री दाहाल आज बेइजिङ पुगेका हुन्। प्रधानमन्त्री दाहालले आज बेइजिङमा भएको नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गरेका छन्। चीन स्थित नेपाली दूतावासको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासंघ र चिनिया उद्योगी व्यवसायीहरूको संस्था सीसीपीआईटीले सम्मेलनको आयोजना गरेको हो। सम्मेलनका क्रममा नेपाल र चीनबीच लगानीका क्षेत्रमा पहिचान गर्नुका साथै नेपालमा लगानी प्रवर्धनका विषयमा छलफल भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले लोकतन्त्रमा आन्दोलनरत सबैका आवाज सुन्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरमा फुटपाथ व्यवसायीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने माग गर्दै सामाजिक अभियन्ता यीले गरिरहेको आन्दोलनप्रति एकबद्धता जनाउँदै महामन्त्री थापाले शान्तिपूर्ण रूपमा उठाएका विषयलाई महानगरले महत्त्वका साथ सुन्नुपर्ने बताएका हुन्। उनले सहरको अन्य आवागमनलाई असर नपर्ने गरी फुटपाथ व्यवसायीलाई व्यवस्थापन गर्न सकिने ठाउँहरू रहेको समेत बताएका छन्। सामाजिक सञ्जालमा महामन्त्री थापाले काठमाडौँ महानगरले सामाजिक अभियन्ता यीसँग तत्काल वार्ता गर्नुपर्ने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तथा रासोपाका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताएका छन्। आज आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताएका हुन्। उनले अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको समेत बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले आज आइतबारदेखि मुलुक बाहिर रहेका नेपालीका लागि विधानमाथि अभिमुखीकरण कार्यक्रम गरेको छ। पार्टीका विभिन्न 18वटा मुलुकमा गठन भएका नेपाली समाजका प्रतिनिधि जुम एप मार्फत अभिमुखी कार्यक्रममा सहभागी भएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। अभिमुखीकरण कार्यक्रममा पार्टीका संघीय परिषद अध्यक्ष एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, पार्टीका राजनीतिक समिति सदस्यद्वय आङकाजी शेर्पा र खगेन्द्र माखिमले विधानबारे प्रशिक्षण दिनेछन्। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका छन्। आज आइतबार उनी आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएपछि विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रमणका क्रममा आइरिस सदनको माथिल्लो सदन सिनट एसियनका अध्यक्ष जेरी बटाइमर र आयरल्यान्डका राष्ट्रपति महामहिम माइकल डी हगिन्ससँग शिष्टाचार भेट भएको पनि बताएका छन्। भ्रमणमा नेपाली विद्यार्थीका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको निदानका लागि आवश्यक उपचार पद्धति, प्रविधि लगायतको सहयोगबारे एक अर्का देशका नागरिकको भ्रमण, नेपालको हिमाल र सगरमाथा हेर्न आरोहणका लागि प्रोत्साहनबारे छलफल भएको बताएका छन्। कर्तव्य ज्यान मुद्दामा 34 वर्षदेखि फरार रहेका एक व्यक्ति पक्राउ परेका छन्। भोजपुरको साल्पासिलिसो नगरपालिका 5 का 67 वर्षीय चक्रबहादुर राईलाई प्रहरीले पक्राउ गरेको हो। 2046 साल कार्तिकमा स्थानीय बद्री कुमार राईको हत्या अभियोगमा जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। फैसला भएको मुद्दा कार्यान्वयन गराउनका लागि प्रहरी हवलदार चित्तरञ्जन मेहताको टोलीले अभियुक्तलाई सुनसरीमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएकाले प्रहरीले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। शरद ऋतुको सिजन सुरु भएसँगै सगरमाथा क्षेत्र पुग्ने पर्यटकको संख्या वृद्धि भएको छ। यसभन्दा अगाडिको सिजनमा भन्दा शरद ऋतुको सिजनमा सगरमाथा क्षेत्र भ्रमण गर्न जाने पर्यटकको संख्या वृद्धि भएको हो। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे बजार सोलुखुम्बुको तथ्याङ्क अनुसार साउन महिनामा 208 जनाले सगरमाथा क्षेत्रको भ्रमण गरेका थिए। तर भदौमा 1325 जनाले सगरमाथा क्षेत्रको भ्रमणका लागि अनुमति लिएको निकुञ्जले जनाएको छ। भदौमा भ्रमण अनुमति लिनेमा 1154 जना विदेशी र 170 जना नेपाली रहेका छन्। यसबाट 32,68,387 रुपैयाँ राजस्व सङ्कलन भएको निकुञ्जले जनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले नेपालीलाई प्रवेश शुल्क बापत 100, सार्क राष्ट्रका पर्यटकलाई 1500 र अन्य विदेशी पर्यटकलाई 3000 रुपैयाँ प्रति व्यक्ति राजस्व शुल्क लिने गरेको छ। खुम्बुमा 2 वर्षको सिजन चैत, वैशाख, जेठ र असोज, कार्तिक, मङ्सिरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। अहिले सिजन सुरु भएसँगै खुम्बुमा पर्यटकको संख्या उत्साहजनक रूपमा वृद्धि भइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पर्यटक मार्फत 1 करोड 30 लाख रुपैयाँ बढी आन्तरिक आम्दानी गरेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थललाई आय ठेक्कामा लगाएर गाउँपालिकाले उक्त आम्दानी लिएको हो। गाउँपालिकाभित्र रहेका चर्चित पर्यटकीय स्थल भुरुङ तातोपानी, पाउद्वार तातोपानी, कुण्ड र पुनहिललाई आय ठेक्का लगाएको गाउँपालिकाले खोप्रा, मोरहरे डाँडा, घोडेपानी लगायतका पर्यटकीय स्थलमा सञ्चालित होटलबाट व्यवसाय कर सङ्कलन गर्न लागेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले जानकारी दिएका छन्। यस वर्ष अन्नपूर्ण 6 स्थित चर्चित पर्यटकीय स्थल पुनहिललाई 63,11,000 रुपैयाँ, वडा नम्बर 2 को भुरुङ तातोपानी कुण्डलाई 55,00,900 रुपैयाँ र वडा नम्बर 5 को पाउद्वार तातोपानी कुण्डलाई 20,19,500 रुपैयाँमा आय ठेक्का सम्झौता गरेको छ। पाकिस्तानी दम्पति र 3 जना नेपाली गरी 5 जनाले मनास्लु हिमालको सफल आरोहण गरेका छन्। 3 जना शेर्पाहरूको साथमा पाकिस्तानी दम्पति अहमद उजैर र अनुम उजैर बिहान मनास्लुको शिखरमा पुगेको सेभेन समिट टेक्सले जनाएको छ। अघिल्लो आइतबारदेखि शरद ऋतुको आरोहण सुरु भएको हो। यो सिजनमा मनास्लु हिमाल आरोहणका लागि उपयुक्त मानिन्छ। यस वर्षको शरद ऋतुमा नेपालमा हिमाल आरोहणका लागि 395 जनाले अनुमति लिएकोमा 301 जनाले मनास्लुका लागि अनुमति लिएको पर्यटन विभागले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 11 सतलुङमा रहेको चोक कुमार श्रेष्ठको चप्पल कारखानामा आगलागी हुँदा 93 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको छ। गए राति विद्युत सर्ट भई आगलागी हुँदा कारखानामा रहेको मेसिन, केमिकल, चप्पल तथा अन्य सामान जलेर नष्ट भएको हो। आगलागीबाट झण्डै 93,20,000 रुपैयाँ बराबरको धनमाल नष्ट भएको प्रारम्भिक विवरण आएको चन्द्रगिरीका प्रहरी नायब उपरीक्षक नारायण अधिकारीले जानकारी दिएका छन्। अब विदेशको खबर। इजरायली सेनासँगको झडपका क्रममा आइतबार 2 जना पेलास्टाइनीको ज्यान गएको छ। आज आइतबार बिहान पेलास्टाइनको पश्चिम किनारामा रहेको शरणार्थी शिविरमा झडप हुँदा 2 जना पेलास्टाइनीको ज्यान गएको हो। नुरसाम शरणार्थी शिविरमा भएको झडपका क्रममा 2 जना पेलास्टाइनीको टाउकोमा गोली लागेर मृत्यु भएको पेलास्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मारिनेमा 22 वर्षीय ओसैद अबु अली र 32 वर्षीय अब्दुल रहमान अबु दगास रहेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि आइ नसकेको गुनासो गरेका छन्। 19औं एसियाली खेलकुदमा भाग लिन चीन जानु अघि आज आइतबार काठमाडौँमा विदाई कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै कप्तान पौडेलले सरकारले घोषणा गरेको रकम बारम्बार भनिसकिएको र आउँछ भन्नेमा आशावादी रहेको पनि बताएका छन्। कप्तान पौडेलले एसियाली खेलकुदका लागि टोलीले राम्रो तयारी गरिरहेको पनि बताएका छन्। उनले एसियाली खेलकुदलाई लिएर सबैजना उत्साहित रहेको बताउँदै आफूहरूको लक्ष्य मेडल जित्ने रहेको बताएका छन्। यो प्रतियोगिताले आइसिसी टी20 विश्वकप छनौटका लागि पनि सहयोगी भूमिका खेल्ने उनको भनाइ छ। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।